यता साँडे रहेको छ। यो चाहिँ प्रभुपाद गौशालाको फर्म रहेको छ। हेलो सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर लगाएको छु। आदरणीय दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा रहेको छ प्रभुपाद गौशालामा चाहिँ खोरेत विरुद्धको औषधि चाहिँ हामी चाहिँ लाउन गइरहेको छौँ। त्यसतर्फ कहाँ कहाँबाट हेर्दै मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। पछि जोडिन्छु, हामी चाहिँ त्यसतर्फ लाग्दैछौँ, पछि जोडिन्छु, हेर्दै गर्नु होला। भाइरसको लागि खोप हान्नको लागि चाहिँ हामी त बाहिर चाहिँ फिल्डतिर आएका छौँ। हामी चाहिँ भ्याक्सिन लाउनुको लागि चाहिँ बाहिर आएको छ। हामी बाहिर आएको छौँ फिल्डमा, यता पाहाडीतिर गइरहेछौँ। सबै साथीहरू हिँडिरहेको छ। यहाँ चाहिँ खोला पनि रहेको छ। अहिले चाहिँ खोला सुकिरहेको छ, माथितिरबाट पानी बगिरहेको छ। हामी साथीहरूसँग यता खोप हान्नको लागि चाहिँ बाहिर आएको छौँ।
अनि ऊ चिन्नुहुन्छ तपाईँले?
आज एउटा भवनको चाहिँ हामी यहाँ भिजिट भइरहेछ। यहाँ चाहिँ
हजुर,
उहाँको नाम
हो, दयानन्द हो। म पहिला उ गर्नुहुन्थ्यो,
के हो र?
पढाउनुहुन्थ्यो क्या, दिमापुरमा पढाउनु, टिचिङ गर्नुहुन्थ्यो। यहाँ आउनुभयो, अहिले त्यो छोड्नु भयो। एमएससी मास्टर गरेको।
हाम्रो यो गौशालामा चाहिँ हरेकको नाम छ। यो कसरी भन्दा जुन बेला जन्मे हुन्छ नि, हाम्रो ह्युमन कुण्डली अनुसार पनि मिल्छ भनेर कि, अनि त्यसरी उहाँहरूको नाम छ क्या हरेकको।
उहाँको नाम के हो?
निलम यो हनुमान यो अलि एकदमै यो के अरे पहिला ठ्याक्कै यस्तै थियो क्या यो चाहिँ। पछि चाहिँ अनि हामी म र भाइ दुईजना गएर लिएर
अनि यो त गाउँमा दियो भने
फर्मको यता
आएको होइन
कहाँबाट?
भिजिट भएर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अहिले
उता नगरकोटबाट। पहिला यस्तै थियो, यस्तो यस्तै थियो क्या त्यो। त्यसलाई उता कहीँ लग्नु पऱ्यो भने पनि बस्थ्यो क्या त्यो मान्छे, यो गोरु त्यो अटेरी के।
यहाँ चाहिँ भ्याक्सिन लगाउन आएको छ हामी चाहिँ यहाँ।
पछि त यस्तो भयो
हनुमान त अनि अहिले त बबालै भयो त अनि।
यस्तै ठ्याक्कै सेम यही साइजको थियो क्या दुइटै ल्याउँदाखेरि।
ओइ
यसले हाल्छ होइन।
अहिले यहाँ कतिवटा छन् हजुरहरूको गाई?
अहिले 19वटा छ, 19वटा सबै गरेर सानो ठुलो गरेर 19वटा।
होइन, ठिक छ। म कतिवटा मैले त पढाइदिएको छु औषधि, सबलाई नाम औषधि खुवाउनु पढाइदिएको।
ए नाम यो यिनीहरूको नाम
हरेकको नाम हनुमान सुरभि, तारा सुरभि
ल हेर्नु है, यो इस्कोन तपाईँहरू के बुझ्नु भने इस्कोन भनेको ISCON होइन?
ISKCON, ISKCON International Society for Krishna Consciousness.
त्यसको फुल फर्म भनिदिनु त।
यसमा चाहिँ हामीले चाहिँ मेन भनेको नेपालको हेडक्वार्टर चाहिँ यहाँ।
नेपालको यही होइन मेन यो चाहिँ यही हो।
अनि यसमा चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ कसरी हामीले अब फर्स्ट त हामीले ह्युमन बिङ बन्न सिकाउँछ यसले, अनि बिस्तारै हाम्रो कन्सियसनेस राइज गर्ने कि यो चाहिँ भक्ति योगाको प्रोसेस थ्रुबाट। कसैले ज्ञान योगा गर्छ, कसैले ध्यान योगा गर्छ, तर यो चाहिँ भक्ति योगा हो क्या। अनि यसमा विपासना चाहिँ त्यो ध्यान योगामा पर्छ होइन, तर यो चाहिँ हाम्रो भक्ति योगामा पर्छ क्या।
विपासना र यो फरक भयो।
यसमा भेराइटिजहरू हुन्छ क्या। यसमा तपाईँले यहाँ जे पनि गर्नु सक्छ, तर त्यो भक्तिलाई जोड्नु
यो इस्कोन भनेको चाहिँ हाम्रो हिन्दू धर्मकै एउटा ब्रान्च हो होइन, किनकि कृष्ण भगवान् कृष्ण भनेर थाहा नि हो।
ब्रान्च हो।
त्यस्तै यो चाहिँ अमेरिकामा पनि छ। यो अमेरिका विश्वविद्यालयमा पनि तिमीहरूको चाहिँ अमेरिका नि ओहो इस्कोन भयो होइन। अमेरिकाले पनि अहिले 60% इस्कोन मान्छ होइन, त्यो होइन गुरु?
हाम्रो चाहिँ यो इस्कोनको ओरिजिन भनेको चाहिँ होइन गौडीय वैष्णव भन्ने छ क्या।
इन्टरनेसनल
चारवटा सम्प्रदायहरू छ हाम्रो। यो सम्प्रदाय चाहिँ नेपालीमा चाहिँ हाम्रो नेपालमा चाहिँ एउटा सम्प्रदाय छ्यापछ्याप देख्न पाइन्छ, जुन रातो टिका लगाएको हुन्छ
सर्ट एन्ड स्विट भनिदिनु है, फेरि यहाँ फेरि गइरहेको हुन्छ डाक्टरहरू, फेरि सुई लाउनु नसक्ला।
उहाँहरूको। त्यसपछि यो चारवटा सम्प्रदायमा एउटा सम्प्रदाय पर्छ, यो चाहिँ ब्रह्माजीको लिनेजबाट आउँछ हाम्रो होइन। अनि यो सम्प्रदायमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ब्रह्माजी हाम्रो आदिगुरु भयो, अनि त्यही लिनेजबाट आएर चाहिँ हाम्रो गौडीय वैष्णव भन्ने छ क्या। श्री सम्प्रदाय निम्बार्क होइन, रुद्र वृन्दावनतिर हुन्छ।
ल अब भ्याक्सिन लोड गर्ने सुन्दै गर है।
श्री सम्प्रदायहरू हाम्रो नेपालमा छ, त्यस्तो हुन्छ।
ल
अनि यो चाहिँ सनातन धर्म जुन छ नि हाम्रो पुरा पराकालदेखि यो सनातन धर्म हो क्या। अनि हामी जति पनि हिन्दुजम हुन्छ, जुनै पनि धर्म होइन, खासमा ओरिजिन चाहिँ सनातन हो क्या। पछि चाहिँ अब देशकाल परिस्थिति मात्र अनुसार चाहिँ फरक हुँदै आएको।
यहाँको प्रमुख चाहिँ को हो अहिले?
यहाँको प्रमुख चाहिँ अब यसरी छ हाम्रो प्रेसिडेन्ट।
गाईहरूको चाहिँ विभिन्न नाम रहेको छ।
भाइ आउनुहोस् त।
श्रीधाम, रघु भनेर चाहिँ यसरी परैसम्म नाम यसरी टाँसेको छ। प्रत्येक गाईहरूको नाम रहेको छ। यो प्रभुपात गौशाला फार्ममा रहेको गाईहरू रहेको छ यहाँ।
यसरी खाने डुल पनि यसरी बनाइएको छ सिमेन्टीको। यहाँ साँडे रहेको छ प्रभुपाद गौशालाको फार्म।
हरे कृष्ण
हामी भ्याक्सिन लगाएर चाहिँ फर्किरहेको छौँ।
हरे हरे राम।
यता
त्यो मेन टेम्पल चाहिँ त्यहाँ म्याम।
भ्याक्सिन हाने चाहिँ फर्किरहेको छौँ अहिले चाहिँ हामी।
अनि त्यहाँ चाहिँ सन्ध्याकालीन आरती सधैँ हुन्छ।
विशाल रहेछ नि त एरिया त, विशाल रहेछ नि।
हजुर, यहाँ त ठुलो छ नि एरिया, यहाँ त यो नेपालकै यही हो नि त इस्कनको त मेन कार्यालय। अनि हरेक जिल्लामा पनि छ।
यहाँ चाहिँ महाप्रसाद चाहिँ यहाँ अब प्रसाद खाएर चाहिँ हामी फर्किन्छौँ। यहाँ श्रीकृष्णको चाहिँ यहाँ प्रसाद बाँडिँदैछ।
सेवा होइन,
यहाँ महाप्रसाद भनेर चाहिँ यहाँ
सेवा हामीले सेवा त हेर्नु, मलाई माला लगाएको फेरि अर्को
यसरी यहाँ चाहिँ अब प्रसाद खाएर हामी फर्किन्छौँ यहाँबाट चाहिँ हामी।
ए ल ल
ल यहाँ महाप्रसाद सुरु भयो हाम्रो चाहिँ।
लु है, महाप्रसाद खाउँ है।
ल हाम्रो महाप्रसाद यस्तो राम्रो छ है, यो स्पेसल हो फेरि।
ल वान वान पिस त झोल लिनु न यार। ल आउनु बहिनी,
ल बहिनीले पाउनु।
ल
लिनु एउटा।
मेरो कस्तो व्यवस्थित ल।
ल ओके, ल तपाईँले म्यामलाई।
अचार कस्तो मिठो छ त्यो,
ल महाप्रसाद खानु सुरु भइसकेको छ हाम्रो फेरि चाहिँ अर्को लटमा यो चाहिँ चाउमिन मोमो रहेको छ।
त्यो मिठो हुन्छ क्या।
महाप्रसाद
मिष्टान भोजन नै त। यहाँ भोलि शनिबार है।
महाप्रसाद हामी चाहिँ
म भोलि आउँछु सन्ध्याकालीन आरती। खै 6 बजे हुन्छ नि त है अहिले त?
आरती कति बजे हुन्छ? हामी चाहिँ अहिले महाप्रसाद खाइरहेछौँ यहाँ।
4 बजेदेखि। अहिले
अहिले नाति एउटा थियो मसँग, ऊ सधैँ झगडा गर्ने।
हजुर।
किन झगडा गर्ने? ए यो बुढो खालि कोठाभित्र थुन्ने, 21औँ शताब्दी आइसक्यो, अब कोठाभित्र थुन्ने, केही खान।
दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ कहाँ कहाँबाट हेर्दै हुन्छ हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।